Welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। र म अहिले चाहिँ यो भोटेबाल चोक क्रस गरेँ होइन, रञ्जना जाँदैछु, त्यहाँ सानो काम परेकोले। अनि भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला जो नयाँ हुनुहुन्छ होइन, कमेन्टहरू पनि गरिदिनु होला के कस्तो छ भनेर। र म एउटा के कुरा भन्न जाँदैछु भने अगाडि देखाउनु, मसँगै हुनुहुन्छ धर्मेन्द्र सर र लाउरे सर है। धर्मेन्द्र सर र लाउरे सर हुनुहुन्छ। धर्मेन्द्र सर चाहिँ एकदम पर्फेक्ट फर्निचरको बनाउनुहुन्छ है, फर्निचरको आइटमहरू सब बनाउनुहुन्छ। मैले उहाँको नम्बर हालिदिन्छु, यो तल स्क्रिनमा हालिदिन्छु, हेर्नु होला होइन, कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँलाई पनि। उहाँले चाहिँ फर्निचरको सबै काम बनाउनुहुन्छ, किचन ऱ्याकहरूदेखि लिएर फर्निचर बेडहरू सबै बनाउनुहुन्छ होइन, एकदम फिनिसिङ दामी बनाउनुहुन्छ। एकचोटि बनाएर हेर्नु होला उहाँसँग, कसैले बनाउनु छ भने होइन कन्ट्याक्ट गर्नु होला, अनि फिनिसिङ हेरेर भन्नु होला है। अहिले हामी त्रिपेश्वर पुग्यौँ, अब यहाँबाट निगोडी जाँदैछौँ हामी। मैले उहाँको नम्बर हालिदिन्छु, धर्मेन्द्र सरको नम्बर हालिदिन्छु होइन, भिडियोमा हालिदिन्छु, हेर्नु होला। र कल पनि गर्नु होला कसैलाई फर्निचर सम्बन्धी केही बनाउनु पर्छ भने होइन। र मैले अस्ति कुमारीपाटी युएफओको हाल्छु भनेको हाल्न पाएको थिएन कामले गर्दा, आज दिउँसोतिर हालिदिन्छु म, त्यो पनि हेर्नु होला। र लाइक सब्सक्राइबहरू सबै गरिदिनु होला, कमेन्ट पनि हालिदिनु होला है। भिडियो हेरेपछि लाइक चाहिँ गर्न नबिर्सिनु होला।
गाडी।
म चाहिँ रञ्जना पुगेँ है। धर्मेन्द्र सरले चाहिँ यस्तो यस्तो बनाउनुहुन्छ सबै हेर्नु है, डेकोरेसनको यो भन्नाले पसल डेकोरेसनहरू पनि गर्नुहुन्छ सबै, यो सबै उहाँले बनाउनु भएको है। यस्तो केही बनाउनु परेमा उहाँलाई सम्पर्क गर्नु होला। नम्बर मैले भिडियोमा हालिदिएको छु तल, हेर्नु होला।
रुक रुक रुक, ढोका खोल त। साइडमा। अब बन्द गर।
ल गाइज, अहिले चाहिँ हामी टेकु चोक पुग्यो ठ्याक्कै है, रञ्जना गराउने आइसक्यौँ। ल भिडियो लास्टसम्म हेरिदिनु होला है, लाइक सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ जो जो हुनुहुन्छ सब्सक्राइब गर्नु होला, कमेन्ट हालिदिनु होला है। हस् त, धन्यवाद आजलाई।